नेपाली चलचित्र सुन्तलीलाई भगाई लग्यो झिल्केको आज काठमाडौँमा पत्रकार सम्मेलन गरी ट्रेलर तथा गीत सार्वजनिक गरिएको छ। सबैजना कलाकार आफ्नै पात्र अनुसारको पहिरनमा कार्यक्रममा देखा परेका थिए। होस्टेल रिटर्न्सबाट पश्चिमी भाषा बोलेर धेरैका नजरमा पर्न सफल कलाकार सुशील सिटोरा र त्यस्तै कार्यक्रम प्रस्तुताको रूपमा आफूलाई चिनाएकी साथै मोडलिङतिर पनि अग्रशील रहेकी नवनायिका सुर्जेनी केसीको मुख्य भूमिका रहेको चलचित्रमा सुशान्त कार्की, शिशिर भण्डारी लगायतका कलाकारको पनि अभिनय रहेको छ। फिल्मलाई ऋषिराज आचार्यले निर्देशन गरेका हुन्। यसअघि सपना तिम्रो मेरो र मिस्टेक निर्देशन गरिसकेका आचार्यको यो तेस्रो चलचित्र हो। चलचित्रको कथा आचार्य आफैले लेखेका हुन् भने निर्माता पनि स्वयं आफै रहेका छन्। पुरानो गाउँघरका कथालाई विषयवस्तु बनाएको बताउने निर्देशक आचार्यले आफूले फरक खालको कथाको उत्थान गरेको र बिल्कुलै शुद्ध नेपालीपन बोकेको चलचित्र रहेको र नेपाली दर्शकले माया गरिदिनेमा उनी ढुक्क भएको बताउँछन्। आरबी मुभिजको प्रस्तुति रहेको चलचित्र सुन्तलीलाई भगाई लग्यो झिल्के यही साउन 21 गतेबाट देशभर प्रदर्शनमा आउने भएको छ।